गगन थापा सभापति भएको कांग्रेस आधिकारिक। निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै देवा समूहले भन्यो, अब सबै खाली लडाईँ लड्छौँ। पुराना आवेगलाई बिर्सेर एक ठाउँमा उभिनुपर्छ, विश्वप्रकाश शर्मा। निर्वाचन आयोगको षड्यन्त्रपूर्ण निर्णय मान्दैनौँ, पूर्णबहादुर खड्का। कसैले काखा पाखा गर्दैन, टिकट वितरणमा प्रतिशोध राख्दिन, गगन थापा। निर्वाचन आयोगको निर्णय मान्न सकिँदैन, प्रकाश शरण महत। सरकारका प्रवक्ता भन्छन्, कांग्रेस विवादले निर्वाचन सर्दैन। 165वटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन आयोग बाहिर कांग्रेसको दुवै पक्षको नाराबाजी। भदौ 23 र 24लाई दिमागमा राखौं, त्यस्तो अवस्था दोहोरिन नदिउँ, प्रधानमन्त्री कार्की। सहकारीमा भएको व्यतिथि सम्बन्धी छानबिन गर्न जाँचबुझ आयोग गठन। निर्वाचन तोकिएकै समयमा हुन्छ, नेकपाका संयोजक प्रचण्ड। 4 गतेबाट सुरु हुने राष्ट्रिय सभाको अधिवेशन सञ्चालनको तयारी पूरा। एमाले बोलायो सचिवालय बैठक, उम्मेद्वारबारे निर्णय गरिने। निर्वाचन प्रहरीका लागि 1,72,000 आवेदन, 36 जिल्लामा मागे भन्दा कम। आचार संहिता पालना गराउन कुनै कसुर बाँकी राखिँदैन, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त। युवा पुस्तालाई जिताउनुपर्छ भन्ने प्रधानमन्त्री मन्त्रीका अभिव्यक्ति आपत्तिजनक, वर्षामान पुन। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्चमा दोस्रो रिट पेश। संरचना निर्माणमा रैथाने प्रविधिमा जोड दिनुपर्छ, काठमाडौँ महानगर उपप्रमुख डंगोल। भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यक छ, गृहमन्त्री अर्याल। इन्डोनेसियामा वृक्षारोपण वन संरक्षणमा नयाँ रणनीति। संयुक्त राष्ट्रसङ्घमा इरान सम्बन्धी बैठक, अमेरिका र इरानका धारणा प्रस्तुत। 2025 की नोबेल शान्ति पुरस्कार विजेताले ट्रम्पलाई हस्तान्तरण गरिन् पदक। पूर्व दक्षिण कोरियाले राष्ट्रपति युन सुक योललाई 5 वर्ष जेल। र खेलखबरमा अन्तर्राष्ट्रिय साफ महिला फुटसलमा नेपाली महिला राष्ट्रिय टोलीको ऐतिहासिक पहिलो जित। 25औं आहारा पोखरा गोल्ड कपको फ्लड लाइटमा खेल हुने तयारी।